नमस्कार छ सबैजनालाई मेरो च्यानलमा। हजुरहरूलाई अहिले म ठ्याक्कै बिर्तामोडबाट लाइभ प्रसारण गरिरहेको छु। आज भदौको 31 गते दिउँसोको समय बिर्तामोडको मुक्ति चोकको अवस्था यस्तो छ। पर देखिएको बिर्तामोडको मुक्ति चोक र विगतको नेपालमा भएको राजनैतिक घटना पछाडिको बिर्तामोड आज असाध्यै भिडभाडमा चलिरहेको छ। लगभग 5-6 दिन सुनसान रहेको बिर्तामोड आजबाट पुरा चहलपहल भएको छ। गाडीहरूको ट्राफिक जामको लागिरहेको छ बाटोमा। केही घटना पश्चात यस बिर्तामोडको मुक्ति चोकमा ट्राफिक प्रहरीहरूले सेवा दिन सक्नु भएको छैन, तर पनि यहाँ नागरिक प्रहरीहरू आएर सेवा दिइराख्नु भएको छ। देख्न सकिन्छ यो भिडमा सेतो भेष लगाएर नागरिक प्रहरीले चाहिँ यहाँ ट्राफिक व्यवस्थापन गरिराख्नु भएको छ। यहाँ जाम लाग्न दिनु भएको छैन। धेरैजनाको सङ्ख्यामा यसरी खटिराख्नु भएको छ। देख्न सकिन्छ उहाँहरूले इसारा गर्दै ट्राफिक जामलाई व्यवस्थापन गरिराख्नु भएको छ। नेपालीहरूको महान चाड दसैँ पनि आउन लागेको छ, त्यसैले पनि मान्छेको चहलपहल बढेको छ बिर्तामोडमा। यस्तो छ बिर्तामोडको अवस्था। साथसाथै यो मुक्ति चोकमा एसियन हाइवे निर्माण हुनेछ। यी बाटोहरू केही महिना पश्चात सम्भवतः परिवर्तन हुनेछ। यहाँ ओभरपास बन्ने छ, किनभने यहाँ चौबाटो छ मुक्ति चोकमा। यहाँ भद्रपुर शनिश्चरे रोडको मेची हाइवे छ भने पूर्व पश्चिमको महेन्द्र हाइवे छ र साथसाथै यो चाहिँ एसियन हाइवेमा परिवर्तन हुँदैछ। र यस्तो छ बिर्तामोडको मुक्ति चोक। यहाँबाट चाहिँ यसरी ट्राफिक व्यवस्थापनमा सहयोग गरिराख्नु भएको छ नागरिक प्रहरीका साथीहरूले। यसरी व्यवस्थापन भइरहेछ बिर्तामोड, चलिरहेको छ बिर्तामोड, हाम्रो बिर्तामोड, राम्रो बिर्तामोड। र यतापट्टिको चाहिँ हनुमान कम्प्लेक्स र यता पूर्व जाँदा हाम्रो काँकडभिट्टा। म चाहिँ अहिले ठ्याक्कै दुर्गा मन्दिरको माथिबाट यो भिडियो कैद गरिरहेको छु। र यसरी भिडभाड छ बिर्तामोड, हाम्रो बिर्तामोड, राम्रो बिर्तामोड। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।